हेलो हेलो, सबै साथीहरू उपस्थित भइसक्नु भएको छ।
हेलो हेलो, नमस्कार। नरेश सरको युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिनु होला।
Hi hi hi.
Naresh, सबै साथीहरूले नरेश खड्का अफिसियललाई सबैले साथ सपोर्ट गरेर केही माथिसम्म पुर्याइदिनु होला भन्ने आशा राख्नु भएको छ। सबै हामीहरू सबैलाई सबैले हाई पनि गरिरहनु भएको छ, सबैले देखिरहनु भएको छ।
के भयो? म पनि खेल्छु।
सरले बच्चा बच्चीहरूसित खेल्ने पनि पुरा गरिरहनु भएको छ।
आऊ आऊ, म पनि खेल्ने हो।
अब यस्तै हेरिरहेछौँ सबै साथीहरू पुरा देखिरहेको छ, सबै देखिरहनु भएको छ तपाईँले सबै एकदम।
यो स्कुल क्राइटेरिया होइन, सबै भाइ बहिनीहरूले यहाँ हाम्रो चाहिँ यो
यो चाहिँ हाम्रो भानेश्वर माविको अफिस हो। यसमा चाहिँ हाम्रो अब चाहिँ हामी तल गएर भोलि हाम्रो भानेश्वर माध्यमिक विद्यालयमा कार्यक्रम चलिरहेको छ। यसको लागि चाहिँ पूर्व तयारीका लागि सबै साथीहरू ट्रेनिङमा गइसक्नु भएको छ। त्यो देखाउने अवश्य नै हजुरलाई हामी त्यो देखाउनेछौँ। र अब सबैलाई हेर्न सक्नुहुन्छ, सबै साथीभाइहरूलाई यहाँ उपस्थित। हामी चाहिँ अब हामी अघि सरले साथीहरूलाई समातिसक्नु भएको छ।
यता यता
वा ल साथीहरू एकदमै एकदमै राम्रो आइरहेछ। ल एकदमै सबै साथीहरू हृदयदेखि नै खुसी हुनुहुन्छ।
ल हाई भनिदिनु सबैले। ल
ल हामीहरू अब यसपछि चाहिँ भिडियो बनाउन गइरहेका छौँ। यसमा चाहिँ अब चाहिँ हामी अगाडि गएर भिडियो बनाउने छौँ।
ओ
एकदम लाइटिङ गइरहेको छ। वाह, एकदमै नाइस नाइस।
हामी यो सरस्वतीलाई पनि देखाउनु, सरस्वतीलाई।
ल हाम्रो विद्यालयको मूर्तिलाई देखाउन गइरहेका छौँ हामीहरू। एकदमै लाइटिङ छ, तैपनि हामी देखाउनेछौँ। ल यो चाहिँ भानेश्वर माविको विद्या दिने सरस्वती माता। ल सर, यसमा पनि दुई चार लाइन बोल्दिन म सरमाथि आग्रह गर्दछु।
यो सरस्वती देवीको चाहिँ मूर्ति हो। यहाँ चाहिँ हामीले सदैव चाहिँ शिक्षालाई चाहिँ राम्रो चाहिँ देओस् भन्ने हिसाबले, भविष्य चाहिँ निर्माण होस् भन्ने हिसाबले चाहिँ मूर्ति चाहिँ निर्माण गरेर परापूर्व इतिहासकालदेखि नै चाहिँ यो चाहिँ हामीले चाहिँ सरस्वती मानेर चाहिँ पूजा गर्दै आइरहेका छौँ। हामीले सधैँ सधैँ बिहान बिहान सधैँ हामी चाहिँ यहाँ चाहिँ स्कुल आउँदाखेरि सरस्वती मातालाई चाहिँ हामी के गर्छौँ, ढोग गरेर चाहिँ हामी विद्या आर्जन भएको अथवा विद्याकी देवी सरस्वतीलाई चाहिँ के त दर्शन गरेको मान्दछौँ है।
ढोगेर विद्या लिने गर्दछौँ। हाम्रो विद्यालयमा गाइज एउटा मात्रै होइन, हाम्रो दुई दुईवटा सरस्वती माताको मन्दिर छ। हेर्नु, अर्को पनि सानो मन्दिर हामीले हाम्रो विद्यालय फुलहरूले ढाकेको छ। यो चाहिँ एकदमै राम्रो। बाहिर भित्र मन्दिर र बाहिर वरिपरि सबै फुलहरूले ढाकेको छ। यो चाहिँ एकदमै राम्रो र रमणीय। यो त पूजा गर्नु पर्यो भने नि यही फुलहरू टिपेर।
छोटो छोटो बनाउनु है।
ल ल हामी फाइनली उपस्थित भइसकेका छौँ यो भानेश्वर माध्यमिक विद्यालयको यो छतमा। हाम्रो स्कुलको ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ। यो हाम्रो स्कुलको कम्प्युटरहरू सञ्चालनको लागि यो चाहिँ सोलरहरू राखिएको हो। यसमा चाहिँ अब हाम्रो स्कुलका सबै साथीहरू खेलिरहनु भएको छ। यो चाहिँ अहिले 1 बजेको टाइम हुँदा चाहिँ सबै साथीहरूले चाहिँ अहिले रमाइलो गरिरहनु भएको छ। ल हाम्रो यो चाहिँ एकदमै यो छत हाम्रो सम्झनाको छत हो। यसमा चाहिँ हाम्रा पुराना पुराना साथीहरूको स्मरण रहेको छ, किनभने हामी यहाँ आएर ट्युसन पढ्दाखेरि, अब कोचिङ पढ्दाखेरि चाहिँ हामी एकदमै सबै मिलेर जे हुन्छ सबै घरमा जे जे ल्याछ, दही ल्याछ, जे छ हामी मिलेर खाने गर्थ्यौँ। यही हो हाम्रो भानेश्वर माध्यमिक विद्यालयको हाम्रो चिनो भनेको यही हो।
ल हामीले यो भानेश्वर माध्यमिक विद्यालयको चाहिँ प्राङ्गण यहाँहरूलाई देखाइसकेका छौँ। अथवा यो पुरै चाहिँ क्राइटेरिया सबै यो सेरोफेरो भानेश्वर माध्यमिक विद्यालयको सेरोफेरो हो। यो सबैले चाहिँ देख्नु भएको छ।
भानेश्वर सुन्तला, हाम्रो भानेश्वर विद्यालयमा सुन्तला, केरा सबै। नरेश खड्का अफिसियललाई सब्सक्राइब गरिदिनु होला भन्न लाटो।
हेलो गाइस, म चेतन थापा।
एकदमै नरेश खड्का अफिसियललाई चाहिँ तपाईँहरूले साथ सपोर्ट दिएर एकदमै एकदमै माथिसम्म पुर्याइदिनुहुन्छ भन्ने।
ल आफ्नो परिचय पनि दिउँ।
नमस्कार, मेरो नाम चाहिँ निराजन खड्का। म दुल्लु नगरपालिका वार्ड नम्बरमा मेरो यो घर हो। म यस श्री भानेश्वर माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्र हुँ। मलाई चाहिँ अहिले पढाइरहनु हुने सरले चाहिँ मेरो भिडियो खिचिरहनु भएको छ। यस्तै हामीले चाहिँ आज विद्यालयको यो प्राङ्गण पुरै तपाईँहरूलाई देखाउने छौँ र भोलि हाम्रो कार्यक्रमको पूर्व तयारी कस्तो चलिरहेको छ त यो पनि सबै हामी देखाउनेछौँ भन्ने। हेलो, अब हाम्रो सरको परिचय पनि त सुनौँ। ल सर, आफ्नो परिचय बताइदिन म हार्दिक अनुरोध गर्दछु।
मेरो त परिचय मेरो युट्युब सब्सक्राइबरहरूले सबैले थाहा पाउनु भएको छ। म नरेश खड्का हो। म यसै विद्यालयको अध्यापन गर्ने शिक्षक हो, मावि शिक्षक। अब आज यहाँहरूको कौतूहलता के भयो भने यो पेरिफेरीलाई सबै सेरोफेरोलाई भानेश्वर माध्यमिक विद्यालय कस्तो रहेछ त भन्ने हिसाबले चाहिँ यो तपाईँहरूको चाहिँ एक प्रकारको चाहिँ कौतूहलता भनेको मेटाउनको लागि मैले यो चाहिँ यो भिडियो लिएर आएको छु। यहाँहरूले हेरेर साथ दिनु होला है त। ल अन्तिमसम्म।
ल अन्तिमसम्म उहाँले चाहिँ आफ्नो परिचय बताएर गइसक्नु भएको छ। अरू पनि हामी बिस्तारै यो विद्यालयको प्राङ्गण सबै देखाउनेछौँ भन्ने आशा राख्दै हामी
ऊ तल बल खेलिरहेको रहेछन् भाइ बहिनी। यो विद्यालयको सेरोफेरो हो, प्राङ्गण सहितको यहाँ देख्न सक्नुहुनेछ। यो तल्लो चाहिँ यो चाहिँ विद्यार्थी खेल्ने प्राङ्गण। यहाँहरूले हेर्न सक्नुहुन्छ। अब हामी फेरि
हेलो यता अब छिटो नाच के भिडियो बनाउनु आउनु जानु, म देखाउँछु अब।
भाइ बहिनीहरू उहाँहरू
ओ my God, बवाल सर्ट हानिसक्नु भएको छ दिपेन्द्र खड्काज्यूले। ल यसै गरी हाम्रो एकदमै ओ ओ ओइ ल एकदमै लाज लागेको छ भन्ने गानामा नाचिरहनु भएको छ। एकदमै राम्रो छ उहाँको चाहिँ। है अब यस्तै भोलि यसलाई नै चाहिँ हामी भानेश्वर माध्यमिक विद्यालयको स्टेजमा देखाउनेछौँ। हामी प्रत्यक्ष लाइभ।
चाहिँ ल हाम्रो सरहरू यहाँ बस्नु भएको छ है। ल
सम्पूर्ण सरको परिचय पनि दिन अनुरोध गर्दछु।
नमस्कार, म राजेन्द्र हमाल, दुल्लु नगरपालिका 5 भुइँ पोखरा। म भानेश्वर माध्यमिक विद्यालय।
ल सबैमा नमस्कार, म दुर्गा प्रसाद पोखरेल।
सबैलाई मेरो नमस्कार, म जोरासिंह कार्की, दुल्लु नगरपालिका वडा नम्बर 2, अहिले सम्बन्धित विद्यालयमै छु।
सबैलाई नमस्कार, म
यता कार्की सरको हो।
ल सबैलाई नमस्कार, मेरो नाम बुधराज रानी, म दुल्लु नगरपालिका वार्ड नम्बर 2। आजको हाम्रो खाजा नास्ता हुँदैछ यहाँ। यहाँ निस्किनुको खाजा नास्ता रोटीहरू है।